जस्ट now खाना खान लागेको। ल हाई भनिदियो, हाई भनिदियो, हाई भन न, हाई। ल सबले मस्त आरामले खाने हाम्रो सर टक्क है। ल सबजना आरामले किन हाँस्यो सब? हामी अहिले कहाँ नारायणीतिर होइन, यो कहाँ हुन्छ यसलाई?
खै के आमबाट आउँदो मनोकामना,
मुगलिन होइन, कहाँ
म्यागी मनोकामना हो कि मैले अघि म्यापमा हेरेँ।
जे होस् यो खोलातिर पुग्यौँ होइन, ठ्याक्कै मनोकामना होइन होला जस्तो लाग्यो मलाई।
मनोकामना ठ्याक्कै होइन कि मनोकामना
ल अघिको केही खिचेन, सिधै यतातिर आइपुग्यो, केही छैन। ल यहाँ खोलातिर ल सब खाइदिउँ है त, ल खाइदिउँ है त, बाई भन्दै। हामीले चाहिँ खाना खाएर भ्याइसक्यो, तर यिनीहरू दुईजना स्टिल खाँदैछ, स्ट्रगलिङ।
तिनीहरू दुइटा खाइरहेछ।
यिनीहरूले कति थोरै ल्याएको थियो तर पनि बिस्तारै खाँदैछ। यहाँ ब्रो एकदम खत्रै भ्याइसक्यो।
ल हामीले चाहिँ भ्यायो।
अब फोटोसुट हान्नुपर्छ, फोटोसुट टन्न फोटो खिच्नुपर्छ यता खोलातिर।
हामी दुईजना देख खलिरहेको छैन नि त है।
ग्रेट खली, ग्रेट खली,
ह्याप्पी
ग्रेट खली। अरू ग्याङ चाहिँ उता छ पुरै, त्यहाँ बसिरहेछ है।
खोइ
अरू खोइ कहाँ गयो थाहा भएन मलाई। थप त थप भने होइन भनेर बोटिङ। कस्तो लागिरहेछ खानाको रेटिङ? खानाको रेटिङ, खानाको रेटिङ हान्नु पऱ्यो।
बवाल छ खाना चाहिँ होइन, मासु मासु नभएर होइन, हामी चाहिँ यसलाई होइन 6 है 3/10 दिउँला।
3/10। म चाहिँ 6-7 दिन्छु, म 6-7 दिन्छु।
भने अनि मासु भए फाइदा हुन्थ्यो कि होइन? यो आलु फ्राई चाहिँ गरेर अलिक बढ्यो भने त्यही 6/10।
6, 6 7, 6 7 त्यतिको पुग्छ रेटिङ होइन, पुग्छ त्यतिको ठिक हुनु पऱ्यो। फोटोसोटो हान्ने हो अब बसतिर होइन त। अब रमाइलो गर्नुपर्छ है, अब रमाइलो गर्नुपर्छ है।
तुझमें मैं क्या देखता हूँ जब चारों तरफ आज कितने सारे नजारे, जाने ना तू खुद को ये ना जाने क्यों
देखता हूँ आहा, अनुजेन पार्ट 7।
देखो ना
अब बस चढ्छौँ, रमाइलो गर्छौँ। अहिले पछि अब पोखरातिर ब्रेक हुने बेला भेटौँ ल। अब हामी बसमा छ, यहाँ गीत बजिरहेको छ खत्रै स्पिकरबाट।
सबै सुतिरहन हामी डिजे।
डिजे हामी हो, डिजे हामीले गरेर सुतिरहेको सबैजना आनन्दले, सब सुतिरहेको छन्, म देखाउँछु। ल सबै उठिरहेको सुतिरहेको छन् भन्दा साथै ल ल सबै उठिरह,
ओए सबै उठिरहेका ल
सबै उठिरह, हामीले सुतिरहेको छ भन्दा सुतिरहेको। ल यस्तो भएन, अगाडि पनि उठ्यो सबैजना।
कति घन्टा सुत्यो
तिमीहरू अघिदेखि सुतिरह,
त्यही भन है यिनीहरूको
यो अनि अघिदेखि सुतिरह, सबै अघिदेखि सुतिरह।
लाग्दैन।
ल अब अहिले पछि भेटौँला, एकछिन देखाउनु मात्रै खोजेको थियो।
दिदी 20 को
सो हामी बेगनास आइपुग्यो, बेगनास टक्क यो शुद्ध गरेर दुईचोटि आइसक्यो होइन।
के
खै अन्त ब्रो सब यसो बोलिदिउँ न त, एउटा कस्तो लागेको छ भनिदिउँ न।
तँ चाहिँ बोल्न मेरो ल।
त्यहाँ भ्लगको नि भ्लग हुन्छ जहिले नि, त्यसको खै के हो थाहा छैन है, जहिले पनि भ्लगको भ्लग गर्छ यसले चाहिँ। यहाँ पहिला जस्तै त्यस्तै नै छ, केही फरक देख्दिनँ। ल ए पानी हेऱ्यो, फोटो खिच्यो, गयो। पानी हेऱ्यो, पानी त बढ्यो होइन होला। यता यता फर्किनु केटा, यता फर्किनु न, उता एन्टी लाइट आउँछ।
त्यही त अस्तिदेखि यति नै थियो क्या हो। यहाँ नि बोटिङ गर्नुपर्ने क्या है। गर न।
यता बोटिङ गर्नुहुन्थ्यो तर भेरी अनसेफ भन्छ नि त,
अनसेफ किन?
खोइ थाहा छैन।
त्यत्रो ठुलो हुन्छ र तपाईँ बोटिङ गर्नु।
होइन, यो चोऱ्यो भने चाहिँ फ्री राइड हो, चोऱ्यो भने free ride.
ए गर न। कहाँ?
Shooting shooting shooting, oh my god. यता चाहिँ सुटिङ भइरहेको छ यता सुटिङ है।
टिकटक बनाएको
उता पारीतिर जानुपर्छ जस्तो है।
ल सुदीप सर आउनुभएछ नि, उदी हुनुहुँदैछ सुदीप सर।
अघि नै भन्नुभएको नि, अघि नै भन्नुभएको छ। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले।
हँसाउँछ हँसाउँछ।
उता साइडमा जाँदैछौँ होइन, उता साइडमा जाँदैछौँ होइन, उता साइडमा जाँदैछौँ, उता साइडमा जाँदैछौँ, उता साइडमा घुम्ने।
बसमा जाने नि भाइ, पहिला पहिला बसमा जाने, ए पहिला उता साइडमा गएर बसमा जाने।
बेगनास ताल घुमेर फेरि बसमा फर्किसक्यौँ। अब बसले जता लग्छ त्यतै जाने। डान्स भइरहेको छ, डान्स डान्स। ओए ल ल नाचौँ है सुरज, सुरज।
ल ल ए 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 गालामा मोहर दन्ते गालामा। मनैमा फटकी कसे कति गरौँ तिम्रो म बयान। यहाँ त समात्ने ठाउँ नै छैन त यार, डर लाग्छ त यार।
साँच्ची अड्क्यो भन्दा म निक्लिन्छु यार बरु।
अड्क्यो भने त मलाई डर लाग्यो यार, अड्क्यो भने छैन यार।
त्यही मलाई पनि डर लाग्यो क्या।
यो फर्स्ट फ्लोर हो क्या, ग्राउन्ड फ्लोर?
यहाँ क्लोज गर्न जाउँ न।
म त हिँडेरै जान्छु यार बरु।
ओए ल निक्ल्यो निक्ल्यो निक्ल्यो, खुल्यो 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 खुल्यो।
प्लिज चलो सर, निक्ल्यो सर, खोलियो सर, Please please.
हामी होटेल पुगिसक्यो बाई the way. ओए कहाँ जाने अब?
अब होइन, म भन्छु, मलाई म पछि अब कहाँ जाने भन्दा होइन, हामी चाहिँ अब लेक साइड घुम्न जानला भोलि चाहिँ।
Lake side, lake side.
तिम्रो पनि कहाँ छ त सेतै छ
Suraj नाच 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 त नाच त नाच त। ए ए ए ए ए ए ए ए बस्यो उठ्यो।
बस्यो खै बस्यो।
ल
ल
ल ल ल ल ल ल ए नाच नाच सुरज नाच नाच। ओके ओके। हामी चाहिँ we are on night walk, हामी नाइट वाक आयो। यहाँ सर हुनुहुन्छ, यहाँ मर्सिडिज बेन्च खतरा गाउनुहुन्छ सरले चाहिँ, खतरा पिस हाम्रो सरको नाम।
मर्सिडिज सर हुनुहुन्छ, त्यही भएर हामीले मर्सिडिज नाम राखिदिएको सरको।
Hello guys, hi, hello.
hi.
या स्ट्रिट 9मा पुग्यौँ है। हिँड्न हिँड्न, we are on street 9 है। ल यसो इन्टरभ्यू लिनु न ल। चिनाइ चिनाइ कहाँ छ र
आँखा त
त्यता हेर्न।
मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ होइन गाइस, यहाँ मसाज सेन्टर चाहिँ धेरै रहेछ।
त्यो मैले भनेपछि
यहाँ डिस्कस परिहाल्छ फेरि है, यहाँ केही नि होइन, यो म काटिदिन्छु यो।
मैले त्यो धेरै नकाट होइन, यो चाहिँ अहिले रियल्ली
ल ल म यहाँनिर चाहिँ ब्रोको चप्पल चुड्डेछ। ल ल ब्रोको चप्पल चुड्डेछ है, चप्पल चप्पल ल
मेरो होइन है गाइस।
चप्पल, यो लम्बु ब्रोको चाहिँ चप्पल चुड्डेछ। ल आखान के आखान आखान आखान। के यहाँ चाहिँ गीत गाउनु लगाएको रहेछ, एउटा गीत टक्क है।
के अरे त्यो
त्यही त्यो
हिजो छोरा त्यो किन्ने सुरज।
बेला
के हो यो?
हजुर पुनर्जन्म गर्नु विश्वास गर्नुहुन्छ कि हजुर?
हजुर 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 पनि असिस्टेन्ट पार्टनर।
बुक कतिको? अब पार्टनर बिस्तारै अब
हजुर ल
यो चाहिँ
पोखरामै
हजुर।
100को हो, यो चाहिँ 100 हो, यो चाहिँ 150।
ए के बारे हो नि यो चाहिँ?
यो चाहिँ तपाईँको कुन बुक छ? यो भनेको रिइन्कार्नेसन भन्ने थाहा छ?
हजुर हजुर।
पुनर्जन्म। पुनर्जन्म हुन्छ कि हुँदैन, साइन्टिफिक फ्याक्ट छ। प्लस
अँ त्यो त अघि बाबा एकदम पढ्न गरेको थियो।
350 400 रे।
हाम्रो पनि ल्याऊ कि तिमी भिडियो।
ए लिएर आऊ।
साँच्ची सोचेँ त्यसरी।
It should be like
science related हो रे।
ऊ चाहिँ होइन, उसको एक्टिङ कस्तो थियो भने नि पुरै एकदम इन्ट्रेस्टेड के उसको बाबा एक्टिङ त पुरै I think I know like हुन्छ नि, उसलाई त्यो इन्ट्रेस्ट लागिसक्यो त नाटकवाला इन्ट्रेस्ट।
ग्रुप डिभाइड भइहाल्यो, अगाडि गइहाल्यो, अब यो सबै
ठिक छ, केही नै हुँदैन।
फेरि सुदीप सर
वेयर सुरज?
मान्छे छैन।
अगाडि गइसक्यो। सुरज र गइसक्यो सुरज र
ल हामी खोज्न जाउँ न त, हामी बिस्तारै जाउँ न। यहाँनिर रहेछ त ऊ चप्पल त। न्यु पिस न्यु पिस।
कहाँ किनेको छैन नि,
कसले किन
कसले न कसले छैन, मैले चाहिँ त्यो हाजिर लाउने
किन होइन ल चिमाटो मात्रै पर्दैन, चिमाटो
ल
200मा होइन, 200मा 250मा 270मा यस्तैमा स्लाइसमा अर्कोमा किन्यो भने
त्यत्तिकै चिमाटो वेस्ट भयो नि त, नयाँ किने जस्तो लाग्यो।
ओ यहाँ माथि चढ्यो
एक्चुली चप्पल चुडेको चाहिँ कसको?
सुरजको
जाउँ जाउँ न एक्लै।
कालो किन चाहियो तँलाई?
एकजना मोबाइल भएको मान्छे छ है।
किन
कतिसम्मको रेन्जको चप्पल किन्न लाग्यो?
100
100 100 150।
100, 100मा चप्पल आउँछ?
लो त।
2 दिन त के पुगिहाल्यो आज भोलि।
अच्छा, अब किनेपछि अलिक गति लाग्दै किन्यो भने नि त।
अँ त्यही त, पछिसम्म टिक्ने गरी पोखराको चिनो भन्ने नि हुन्छ नि त।
हो त है।
नहसाउ न, हो त हो रे। अनि हो पोखराको किन्यो भने नि हुन्छ, हेरौँ न हामीले।
ल म चाहिँ देखाउन गइदिउँ है।
यहाँ चप्पल किनेको अवस्था,
270 लिन्छ कि यस्तो लाइन है।
चप्पल किनेको अवस्था।
लगनमा यस्तो लाइन 270 लिन्छ कि।
यो माथि 200मा।
अब यहाँदेखि त्यही माथि पुग्ने त हो नि।
ऊ त्यो चप्पल मात्र 200 200।
भाडा पनि
कलेजले पनि लास्टमा पोखरी ल्याउनु
ल तैँले जाँदैन, किन जाने अरे 11?
कलेजमा नि त कम्पलसरी हुन्छ नि।
ल साइन्स पढ्ने हो नि जान्छ।
तर डिफ्रेन्ट फ्रेन्ड्स, डिफ्रेन्ट भाइब्स हुन्छ नि। पोखरा भनेको एउटा यस्तो ठाउँ हो कि होइन, तिमी डिफ्रेन्ट मान्छेसँग आउन त्यो भाइब चाहिँ छुट्टै हुन्छ कि। अब पोहोर एउटा टिमसँग आएको थियो, अहिले एउटा टिमसँग आयो, त्यो फिलिङ चाहिँ छुट्टै हुन्छ।
यहाँ चटपटे अर्डर दिएको छौँ, 1 2 3, अनि म्यामहरूले पनि दिनुभएको छ।
यता ह्यान्सी दाई हुनुहुन्छ यता।
हाम्रो मर्निङ, यो चाहिँ हाम्रो सेकेन्ड डे। हामी मर्निङमा साइकल राइड गर्न आएको। 6:30 भनेर हामी 7मा निस्कियो। हामी त 5मै रेडी भएको थियो, तर नि हामी 7मा निस्कियो। अब साइकल हेर्न जाँदैछौँ। हामीले हिजो रेट त फिक्स गरेर आएको थियो, हिजो रेट किनेको छ। अब साइकल हेर्छौँ, चलाउँछौँ, राइड गर्छौँ, रमाइलो गर्छौँ। एकदम चिसो छ है। कतिको एक्साइटेड हो विश्वास? विश्वास कतिको एक्साइटेड?
बबाल एक्साइटेड हो। अब यस्तो जाडोमा टक्क यसो हान्ने हो।
गऱ्यो गऱ्यो। ल ल ल ल भन्नुभयो।
ल ल ल ल ल ल ल ल छिटो
नम्बर के हो भन्छ?
98 56।
98 ल साँच्चै गर्ने त्यतिको गर्ने।
साँच्चै यसबाट फोन गरेको भयो।
साँच्ची हो।
9856034 हो।
कहाँ हो कहाँ हो? सर चाहिँ हुनुहुन्छ हामीसँग। यहाँ मेरो फ्यानहरू आइहाल्छ नि है, फेरि टेन्सन छ क्या। के गर्ने क्या, जहाँ गयो त्यही फ्यान भेटेर अर्को नि फ्यान आयो क्या। हो नि, सब्सक्राइब हान्न गएर बल्ल तल्ल चढ्यो।
अगाडि गइरहेको छु।
यही बाटो झरौँ न।
यो त सोह्र पुगिन्छ सिधै।
ल सकिन्छ।
ऊ कसको छ त्यो ग्रुप सम्पर्क नम्बर छ?
मसँग छ।
कल गर्दा।
हामी अझै माथि चढ्दैछौँ। यहाँ पुग्यो,
मकान ब्रो
जाउँ। सक्छ ल, पुगिसक्यो क्या हामी झन्डै।
तिनीहरू कसै चढ्यो यार,
उनीहरू हामीभन्दा पहिले निस्क्यो अनि
म पनि पुगिसक्दैन।
तिमी गएको भए पुगिसक्थ्यो त। सुदीप सरकै ग्रुपमा चाहिँ थियो नि। फाइनली साइक्लिङ पनि सकियो। 300 रुपियाँ होइन, 150को आसमा 300 रुपियाँ 2 घन्टा चलाइयो। ठिक छ। कस्तो लाग्यो त? थाकियो नि, कहाँ खतरा लाग्यो नि, त्यत्रो खतरा चलायो। ल ठिकै छ, जे होस् रमाइलो भयो। जाउँ। ल हेलो, हामी चाहिँ अब डे सेकेन्डको लागि फेरि बसमा चढिसक्यौँ। डे टू है, डे टूको लागि बसमा चढिसक्यौँ। हामी चाहिँ सेटल डाउन भयौँ, ब्याग स्याग पनि राख्यौँ टक्क लगाएर। अब अरूहरू आउँछन् बस्छन् है। सो हामी बसबाट झऱ्यौँ। हामी कहाँ माथि आएको छौँ।
शिवपुरी कहाँ हुन्छ शिव?
भर्खर स्कुलको ज्याकेट लगायो। नागार्जुन होइन,
उता के अरे बुढानी गन्ठाको
ठिक छ। कहाँ भने त सर? अनि ए पुम्दीकोट, पुम्दीकोट आएको अरे
हामी अहिले पुम्दीकोट जाँदैछौँ है, शिवको मन्दिर। छेउ छेउ छेउ, Side side side.
शिवको मन्दिर टक्क। Finally माथि पुगियो। एकदम हिमालहरू देखिरहेको रहेछ अलिअलि। शिव मन्दिर यतै आएको। अलि अर्कै पहिला त अन्डर कन्स्ट्रक्सन थियो त नि यो पहिलाको पालि।
पहिला भन्दा खतरा सुधार भएको छ नि त। अनि त्यहाँ माथि ताक
फाइनल चाहिँ भ्यू चाहिँ
मोबाइल छ भ्यू कहाँ बेग्ना
मेघना छैन, फेवा ताल हो क्या अरे?
कहाँ फेवा
यहाँ त सबजना फोटो खिच्न आउँछ होला है, होइन?
फेवा तालै हो क्या अरे त्यो?
यो
अँ
ल नदी त यता यता पुरै के हो सर्प जसरी हालेको।
दमदममा जाउँ। ल मन्दिरमा छिरेपछि भेटौँला। मन्दिर आइपुग्यो, कस्तो लाग्यो सुरज? अब माथि चढिरहेछौँ। लास्ट इयर चाहिँ यो अन्डर कन्स्ट्रक्सन थियो, यो इयर घुम्न पाइयो।
भोले बाबाको दर्शन गर्दै कैलाश धाम निर्माण कार्यका लागि निरन्तर दान र सहयोगहरू प्राप्त।
शान्ति स्तूपा उता छ। ल पोखरा सिटी,
समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी विद्यार्थी भाइ बहिनीहरूको साथ र सहयोगमै यस धार्मिक निर्माण तथा व्यवस्थापनको एक मात्र आर्थिक आधार रहेको हुँदा।
ओ एयरपोर्ट, ओ एयरपोर्ट। ल अब एकछिन घुमेर नोटसोट गरेर आउँछौँ। घुमेर भ्याइयो शिव मन्दिर। अब लाइन बनाएर जाने रे फेरि। थाक्यो है तर यति गर्दै। बिहान साइक्लिङले हो क्या, मैले जुत्ताको लेस नि बाँध्न भ्याएन। के छैन बसमा लाइन। अब फेरि तल जाने, तल जाने त्यस्तै सेम बाटो चाहिँ के देखाउने होइन, सो सिधै तल भेटौँ। हामी शान्ति स्तूपा जाँदै भर्खर पुम्दीकोट शिव मन्दिरबाट हिँड्दै शान्ति स्तूपा आएको। हिँडे हिँडे अघिदेखि, अघि नै खिच्न पाएन किनभने बिजी थियो फोटोहरू खिच्दै। यहाँ अहिले एकदम पिसफुल बाटोबाट हिँड्दैछौँ सबैजना। शान्ति स्तूपा आएको छ, यता हल्ला गर्नु मिल्दैन रे सरले पुलिसमा फोटो ल्याएर फेरि खिचिहालेको है। यहाँ हल्ला गर्नु पाइँदैन। यहाँ यसो एक चक्कर घुम्न लाग्यो हामी चाहिँ। यहाँबाट नि त्यो बवाल रहेछ, हामी त्यहाँबाट आएको, त्यहाँ माथिबाट यहाँ आइपुगेको हामी टक्क। फेरि अर्को एउटा फोटो हानिदियो। होस् होस्, यतै गरिरह अङ्कल, यतैतिर हुन्छ, यतै गरिरह। यसरी टक्क। अब कहाँ जाने हो थाहा छैन, तल जाँदैछौँ, स्तूपाबाट तल जाँदैछौँ बसमा जानलाई। चाहिँ अब डेभिस फल आएको छौँ शान्ति स्तूपाबाट झरेर ओह्रालेर बसमा बसेर सिधै डेभिस फल आयौँ। हो राम्रो रहेछ त, फर्स्ट टाइम आएको जस्तो एक्टिङ गर्दा क्या। हामी चाहिँ ब्याक टु होटेल खाना खान आएको छौँ। खाना खाएपछि अघि भने जस्तै बोटिङ, फेवातालमा बोटिङ गरेर पोखरा आएपछि बोटिङ त छुट्याउनै भएन क्या, मेनै भयो क्या त्यो चाहिँ। पोखरामा बिन्दबासिनी टेम्पल होइन कि तालबाराही मन्दिरमा दर्शन गरेर जान्छौँ हामी बन्दीपुरतिर। ल अब हामी खानासाना खाएर फेवाताल जान्छौँ होइन। यहाँ खाना कस्तो लाग्यो त्यो भेज खाना चाहिँ?
मिठो थिएन, ठिकै थियो, मिठो
चिकन बवाल हुन्थ्यो होला होइन।
भेज खाना नन भेज चाहिँ मिठो थियो है, नन भेज चाहिँ मिठो थियो। त्यो दही अलिक
दही अलि थिएन,
दही अलि पानी धेरै थियो।
पानी जस्तै थियो, पानी नै थियो
अनि त्यसमा के काँक्रा हाल्नै मिल्दैन नि त्यो हावा।
होइन। मिल्छ मिल्छ, त्यो जे केरा हाल्न मिल्छ, स्याउ हाल्न मिल्छ, जे नि हाल्न मिल्यो क्या हाल्न चाहिँ।
मिल्छ हाल्न, जे पनि हाल्न मिल्छ, चक्लेट हाल्न, आलु हाल्न मिल्छ।
त्यो पहिला दही हुनु पऱ्यो क्या हाल्नलाई चाहिँ, त्यो पानीमा हालेर भएन क्या, पानीमा हालेर भएन क्या।
अलिक दही राम्रो क्वालिटी
अलि दहीको क्वालिटी चाहिँ भएन। ननभेज चाहिँ बबालको युज हो, खत्रै थियो। ननभेज चाहिँ राम्ररी खाइयो।
बढी
ल बडी बनाउने रे, नयाँ नयाँ पानीको बोतल,
यत्रो मोटो
स्किट सुट हान्नुपर्छ जस्तो सर्ट भिडियो के।
स्किप सुट के हो?
सो एक्साइटेड बोटिङ गर्न?
Very excited.
ओए
किन एक्साइटमेन्ट चाहिँ किन यसो भन्न मिल्छ?
2 वर्षपछि आउँदैछु।
ओए ल ल जाउँ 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 ल। हामी बोटिङ गरेर तालबाराही मन्दिर घुमेर फर्किसक्यौँ। अब बसमा बसेर बन्दीपुरको जर्नी स्टार्ट हुन्छ। डे सेकेन्डको एन्डिङ बन्दीपुरमा गएर हुन्छ। बन्दीपुरमा अझै के के गर्न बाँकी नै छ। फाइनली हामी चाहिँ बन्दीपुर पुगेर लुगासुगा फेरिसक्यौँ।
कसको चाउदर हो यो विश्वासको
लुगासुगा फेरेर रेडी भएको। अघि सुते सुते भयो, त्यही भएर मस्त डान्स गरेर अब डिनरतर्फ लागिरहेछौँ। होइन पहिला खाना नै खाउँ है, चार चार नगर आइज, परेन परेन आइज, परेन क्या पर्दैन क्या पर्दैन क्या।
उयो चार्ज गर्नु न मलाई, छैन नि चाबी, म कस्तो लिएर ब्यागमा हाल्नु चाबी।
पनि रहेछ बिचमा राखेर दाउराको व्यवस्था गर्नु।
हेलो,
पछि निकाल न, एउटै छ के मेरो खुट्टा
होइन अर्को खुट्टा देखा भने कि अर्को खुट्टामा त छैन त, दुइटैमा यस्तो भइरहेको छ नि पाउला। बाबा यो पनि एउटा कला हो।
मर्निङ सबैलाई। आज डे 3 अफ टुर। हामी भर्खरै उठेर एकैछिन छिटो फ्रेस भएर सनराइज हेर्ने भनेर आइहालेको। सनराइज सनराइज भन्ने
कस्तो पहाडमा
फाइनली सनराइज भयो। आधी घन्टै लाग्यो होला, आधी घन्टा कि एक घन्टै लाग्यो त। 6:30 बजीतिर उठेर 7:30मा सनराइज भयो। अब हामी कहाँबाट घुमेर होटेल फेरि फर्किने भन्ने छ, त्यही गर्दैछौँ। है ग्राउन्ड घुम्ने रहेछ त। अनि यहाँ तितेपाती भेट्टाएको रहेछ, त्यही रहेछ।
जरा निस्क्यो मलाई देऊ यार।
त्यो कहाँ त्यो हुँदैन उहाँसम्म तितेपाती रोप्ला नि त।
सुरज कसलाई सनराइज
जसले देखेको सनराइज के
मजाले देखिरह।
बिहान बिहान
बन्दीपुर बजार जाँदैछौँ हामी।
जाँदा जाँदै बन्दीपुर
5 मिनटको वक अरे।
आज यो भुइँमा सुतेको देख्दा चाहिँ मलाई यस्तो आँसु लागेन।
खोइ राति नै झरे अरे म राति झरे हो।
अनि कतिखेर होइन राति नै त झारेको थिएन,
म उठ्दाखेरि, म राति झरुक्क उठ्दाखेरि त झरिसकेको थिएँ।
अब बोलाउनु पर्छ नि त।
धन्न त्यहाँतिर ब्यागहरू थियो त चिसो लागेन त्यो।
ब्यागहरू थियो, त्यही भएर बिस्तारै झरे जस्तो पनि लागेन मलाई है। अनि निन्द्रा नि खोल्दैन कि
खोल्दैन।
रोका के उठाउनु गएको भुइँमा सुतिरहेको रहेछ कि
कहाँ
भुइँमा
भुइँमा के
किन
खाटबाट झरेर।
डरेछ कि राति।
अनि उठेर माथि नसुत्या
अनि थाहा थिएन मलाई त, त्यसरी उठाउन।
होइन थाहा थिएन। हामी बजार आइपुग्यो, एरे बजार मेन बन्दीपुरको। गुगलमा नि यही देखाइरहेको छ हुन त है।
यसलाई कमी
यही हो, केही पनि छैन। फाइनली ब्रेकफास्ट खाएर आयौँ। अब प्याक स्याक गऱ्यौँ। कस्तो डिस्टर्बेन्स हानिन्छ क्या अब त्यहाँ मुकबाङ हेरिरहेको क्या त्यहाँ मान्छे पलाएन। हामी चाहिँ
मेरो पहिलो काम एमसिटी। त्यो भनेको भन्नु पर्दैन, कमेन्टै आउँछ। एमसिटी भनेको छुट्टै जब छ एउटा। एमसिटी भन्ने चाहिँ एकदमै पपुलर जब हो अनि अस्ट्रेलियामा बस्ने धेरैलाई थाहा।
फेमस जब हो नि त, मुस्काउने, चम्काउने, तल्काउने, ल त्यही भन्दै रहेछ ल। खतरा अन्त फेरि
सुरज शाहरुख खानको पोज हान्थ्यौ तिमी यहाँ
ओए खतरा रहेछ।
त्यहाँबाट गर्दै ए धुलो नउडाउ।
सुरज बिस्तारै हिँड न,
आउनु पर्दैन, यहाँबाट तल जाने हो।
सिधै तलबाट जाने त्यो त।
सिधै तल जाने हो।
हामी गुफातिर जाँदैछौँ। एकदम भ्यू चाहिँ बवाल रहेछ कि यताबाट। ल
तिमीले जुन हिमाल देखिरहेको
सबै बादलको माथि छौँ हामी।
ल जाउँ, यहाँबाट गुफा हेरेर तलै जाने हो कि, अनि ठ्याक्कै बस हामीलाई तल भेट्छ।
सिंहको के हो?
बाटो चाहिँ चिप्लो छ त्यहाँ। फेरि आज नि भ्लगको भ्लग हान्दै रहेछ यता। जहिले भ्लगको भ्लग हान्छ यो, एकदम भ्लगरको भ्लगर हो क्या यो, होइन त।
ल हेर यत्रो घर बनाएको छ, कहाँबाट जाने? यो पहिरो आयो भने त गइगयो त।
के हो त्यो?
तितेपाती।
तितेपाती किन लिएर बस्यो तितेपाती?
तँलाई बमिट आउँछ नि यो सुँगुरे।
एउटा फिल्म थियो नि पुरा भत्किन्छ एउटा कि welcome फिल्ममा वान टाइम गर।
हिँड्दा हिँड्दा बादलको बिचमा आइपुग्यौँ। पुरै कस्तो धुवै धुवा जस्तो फिल भइरहेछ। ऊ त्यहाँ छ अरूहरू चाहिँ, त्यहाँ देखियो नहोला, ऊ त्यहाँ हिँडिरहेछ। एकदम अगाडि पुगिसक्यो उनीहरू चाहिँ, हामी आरामले हिँडिरहेको छौँ। यहाँ पुरै ल बादलको बिचमा ल हामी एकदम नयाँ एक्सपिरियन्स त होइन, अलिक हेरेर हिँड्नुपर्छ क्या यता चाहिँ फेरि। सिद्ध केभको बल्ल बोर्ड देख्यौँ हामीले, पुग्यो कि क्या हो जस्तो लाग्यो एकछिन चाहिँ। सिद्ध केभ अरूहरू त अगाडि पुगिसक्यो, हामी चाहिँ पछाडि पऱ्यो। हामी फाइनली सिद्ध केभ आइपुग्यौँ। फाइनली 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 डेस्टिनेसन पुग्यो। बबाल पारामा
Make a line, make a line.
केभमा जाँदैछौँ, छिर्दैछौँ केभमा। स्टिल बादलकै भित्र ओए फुरफुरी नगर जाने बाटो।
यहाँ सुन्नुहोस् है सबैजनाले, यहाँबाट बिस्तारै अलि यहीँ 15 मिनट जति अलि अप्ठ्यारो छ, सबैले एक प्रकारले फलो गर्ने, यस्तो ठोक्केलाई भन्ने अथवा डोरीसम्म जानुहोस् है भन्ने, कता कतै भन्ने सेयर गरेर जानु होला ल।
हस्, अब भ्लग बनाउनु मिलेन जस्तो किनभने डोरी सोरी समातेर चल्नुपर्छ अरे।
ए दाइ तपाईँ यहीँ बस्नु ल।
सो हामी यसो फ्री भएपछि उतातिर भ्लग बनाउँ है त। बनाउन चाहिँ मिल्छ जस्तो है भ्लग, म बनाउँछु भ्लग, एकदम एडभेन्चर
के हुँदैन, के हुँदैन।
त्यही भने। हस्, यहाँ चाहिँ अहिले ढुङ्गा चढ्ने छ है, पास गरेर यहाँ चाहिँ अहिले ढुङ्गा चढ्ने छ है। ओए
साउन्ड।
गुफा घुमेर आयौँ, अब बसतर्फ लाग्ने, अब लन्च हुन्छ।
लाग्यो।
मैले जुत्ताको लेसै बाँधे छैन, बाँध्ने समय पनि भएन। बबाल भ्यू। हामी चाहिँ तल पुग्न लाग्यौँ, त्यो अर्काको बस रहेछ, त्यहाँ अरू ग्रुपहरू पनि आएको रहेछ। भर्खर माथि माथि चाहिँ आएको थियो, त्यही ग्रुपको बस होला यो। त्यही ग्रुपको बस होला। हाम्रो चाहिँ बस अब तल्लै होला। हामी चाहिँ बसको लागि वेट गर्दैछौँ आफ्नो। अरू ग्रुप माथि छ। यसपालि चाहिँ अलिक छिटो पऱ्यो, धेरै अगाडि पऱ्यो, हुटुटुटु कुदेर आइहाल्ने। बस ल्याउँदैछ होला। त्यसपछि टक्क धेरै हिँड्यो आज, थाकिने गरी। बस आउँछ। अरू खाना खाएर कहाँ खायो? पुरिन्टारमा खाना खायो होइन, पुरिन्टारमा खाना खायो। अब सिधै काठमाडौँतर्फ लाग्दैछौँ। अब सिधै काठमाडौँमा भेटिन्छ ल। टुरको एन्डिङ हुन्छ ल। 3 दिन, 3 दिन एकैछिनमा आँखा झिमेक 3 दिन गायब जस्तै भयो है। आज त थियो मुस्ताङको, त्यति 4 दिन 3 नाइट अझ सुरुमा थियो भने ल ल खत्तम भयो नि त जुत्ता त। ए मेरो पनि बबाल छ, अलि देखाइदिउँ, अर्को जुत्ता पनि देखाइदिउँ न। ल म जाने है टुरमा चाहिँ। ल त्यो होस् फोहोर भयो है। अब त्यसकै हो। ल अब सिधै काठमाडौँमा भेटिन्छ।
चल के आई है खुश किस्मती। तो मेरी स्वीट हार्ट है।
धेरै भयो।
जो बैठी है दुल्हन के वही तो मेरी स्वीट हार्ट है।
जुत्ता कति किन्छु यार यसले।
काठमाडौँ पुग्न लाग्यौँ। सुत्दा सुत्दा कहिले टाइम गयो थाहा भएन। हामी नागढुङ्गा कटिसक्यो। अब एकैछिनमा काठमाडौँ पुगिहाल्छ। अब उता पुगेपछि भ्लग स्लग बनाइरहनु भ्याउँदैन। सो यही हो यो टुरको लास्ट भ्लग भनेको यही हो। अब रुम सुम गएर सुतिन्छ, मस्त आनन्द गरिन्छ। अहिले यहाँ सुतिसक्यो,
ढुङ्गा कट्यो त अनि।
अहिले सुत्न भ्याइसक्यो यता है। अहिले एक्साइटेड भयो नि त। घर फर्किन कतिको याद आइरहेको थियो घरको।
अझै बस्न मन थियो के हो।
अझै काठमाडौँ पुगिन्छ, उता पुगेपछि भ्लग बनाइँदैन, सिधै घर गएर सुतिन्छ नि त। सो अहिले नै यो टुरको एन्ड भयो। त्यही हो, रमाइलो भयो टुर ओभरअल, सकेसम्म रमाइलो गरियो। ल अझ यहाँ रमाइलो गर्ने माहौल चल्दैछ। यहाँ डिजे यहीँ छ, छेउमै हो, हामी नै हो डिजे। पुगिन्छ, रमाइलो गरिन्छ, सुतिन्छ, भ्लग एडिट गरिन्छ। यो भ्लग सकेसम्म छिट्टै हाल्ने ट्राई गर्छु म। होप सक्सेस होस्। बाई बाई भनिदेऊ, बाई भनिदेऊ न, बाई भन न, लागे बाई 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 भनिदेऊ ल, बाई भनिदेऊ ल ल बाई।